अलरेडी हुनुहुन्छ, तर पनि
यो तयारको तर्फबाट अहिले प्लान बनिसकेको हुनाले यो वर्षलाई गाह्रो छ, हैन? अर्को वर्षको लागि चाहिँ हामीले सुरुमै प्लान राख्न सक्ने अवस्था हुनसक्छ, त्यो छलफल गरौँला। तर यो सालको लागि चाहिँ हामीले अलरेडी प्लान बनाएको, हामी छलफल गरेरै हामीले यो गर्नुपर्छ भन्ने हिसाबले प्लान बनाएको हुनाले त्यो अगाडि बढिसकेको छ।
सर, त्यसो भए यसो गरौँ न, प्र्याक्टिकल एक्सनमा त्यो जोशीले ल्याएको छ नि, त्यो
सबै सहयोगी हातहरूलाई। अध्यक्षज्यू, अरू केही छ? त्यसो भए बैठक समाप्त गरौँ।
मैले सानो कुरा जोड्न चाहेँ। सबै कुरामा चाहिँ सबैको
गराउँदै हुनुहुन्छ, त्यसलाई हामी मध्यनजर गर्दै अगाडि बढ्नेछौँ र सम्भवतः अब विपद आइसक्ने सन्दर्भमा अब आज बसिराखेकै बेलामा जस्तै अब हिजो मात्र पनि हाम्रो कार्यपालिकाको बैठकमा उठेको थियो, शक्तिघाट पुलदेखि माथितिर नदी फुट्ने जुन अवस्था छ, भोलिबाट आजबाट काम गर्ने भनेको सडक डिभिजन कार्यालय नेपालगञ्जले आजबाट सुरु गर्छ, भोलिबाट म गर्नेछु भनेर आज मात्र मैले फोन गर्ने बेला जानकारी पाएको छु। त्यसै गरी वार्ड नम्बर 3 मा अहिले फेरि नदी तीव्र रूपमा काटिराखेको छ भन्ने छ, कर्णाली व्यवस्थापन आयोजनालाई हामीले भनिराखेका छौँ र लगायत अन्य विषयहरूमा पनि सिफारिसहरू कता कता के के छन्, त्यसमा छिटो छरितो हुने वातावरण बनाउने गरी अगाडि बढ्नेछौँ। र यो आजको विपद व्यवस्थापन समिति पुनर्गठन तथा निर्णय प्रक्रियामा सहभागी हुने सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिँदै आजको विपद व्यवस्थापन समितिको बैठक यहीँ समाप्त।